म्याक्सिमम एसडिएफ पार्टीको कार्यकर्ताहरूलाई पूर्व सरकारको मुख्यमन्त्रीले जम्मैलाई ओडीमा डुबाएको छ, प्रायलाई ओडीमा डुबाएको छ। प्रायलाई तपाईँ सोध्नुहोस्, जम्मै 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 हाम्रो भूतपूर्व विधायकहरू, भूतपूर्व मन्त्रीहरू सबैजना ओडीमा यति साह्रो डुबेको छ। अनि के यो यस्तो सोच्थ्यो पवन चामलिङज्यूले कि यो ब्याङ्क चाहिँ मेरो हो, मैले दिँदा हुन्छ भन्थ्यो। तर अब हेर्नुहोस् त, आपद विपद पऱ्यो, त्यो त लोन हो नि, तिर्नु पऱ्यो, इन्ट्रेस्ट लाग्छ। हेर्नुहोस् त, हिजो अस्ति भर्खरै विधानसभामा है रिकभरी एक्ट पास भयो, जसले तिर्दैन रिकभर गर्नुको लागि है लोन छिनाउनुको लागि उसको प्रपर्टी अब अक्सन गर्नु सक्छ अब ब्याङ्कले, त्यस्तो खालको एक्ट पास भयो। त्यसले गर्दा म त के चाहन्छु भने प्रत्येक युवाहरूलाई है म त्यो आएर आउँदाखेरि म 10,000 20,000 दिने होइन, गरी खाने युवाहरूलाई म कहीँ न कहीँबाट मेरो शुभचिन्तकको मार्फत है कहीँ न कहीँबाट लु तिमी ड्राइभर होइन, लु तिमी लु ट्याक्सी कुदाऊ, सुन्नुहोस् है, ट्याक्सीको कुदाऊ, तिमी वेगनर कुदाऊ, तिमी स्कोर्पियो कुदाऊ, तिमी युटिलिटी कुदाऊ, तिमी जे कुदाउँछौ, तिमी टाटा, तिमी बस तिमी कुदाउँछौ भने म तिमीहरूलाई सहायता गर्छु। र पहिला के फार्मास्युटिकल कम्पनीमा पहिलाको सरकारमा के थियो, कसको थियो बस? तपाईँहरूको थियो लु भन्नुहोस् त। आज तपाईँहरू अग्रिम पङ्क्तिको कार्यकर्ता कसको थियो भन्नुहोस् त? कम्पनीको। अनि त्यो कम्पनीमा को? कोही विकास चामलिङको बस, कुनै कुन मन्त्रीको छोराको बस, कुनै कसको बस। तर हामी आउने बित्तिकै त्यो कम्पनी सम्पनी सबै हटाएर हामीले एक एकजना युवा हामीका हाम्रो है तपाईँको नानीहरूलाई मैले एक एकवटा बस दिएको छु, लो गरी खाऊ तिम्रो लागि। अनि यसको लागि फर्स्ट इनिसियल म त्यसै चाहिँ दिन्न, किनभने तपाईँको त्यसै दियो भने तपाईँको भ्यालु हुँदैन। म तिम्रो इनिसियल बस किन्ने म पैसा तिर्दिन्छु, त्यो पार्टीको जिम्मा। इनिसियल बस किन्ने 10 लाख रुपियाँ पार्टीले जिम्मा दिन्छ, अनि अरू चाहिँ तिमीले लोन मार्फत लिएर तिमी गरी खाऊ, तिमी इन्डिपेन्डेन्ट गरी खाऊ। मलाई घरिघरि भेट्नु परेन, पैसा सकेपछि मुख्यमन्त्रीले भेट्नु, एमएलए भेट्नु पर्दैन, तिमी आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने हेतुले गर्दा आज म विशेष गरेर त्यो प्रोग्राममा म ज्यादा टाइम दिन्छु युवा भाइ बहिनीहरूलाई। तपाईँले पनि देख्नुहुँदैछ कि धेरैजनाले है तपाईँको बलिरो ट्याक्सी पायो, धेरैजनाले स्कर्पियो ट्याक्सी पायो, धेरैजनाले इनोभा पनि पायो, धेरैजनाले युटिलिटी पनि पायो, धेरैजनाले तपाईँको वेगनर पनि पायो, टाटा पायो, बस पायो, उनीहरूको इन्डिपेन्डेन्ट उनीहरूको नाममा नै। तर आज के भन्छ हामीले त्यसरी युवाहरूलाई तपाईँको हामीले त्यसरी गरी खाओस् भन्ने एउटा है मौका दिँदाखेरि पनि आज विपक्षीहरूले सोध्ने प्रश्न गर्छन् कि कहाँबाट बाँड्यो यो भन्छ। अब सरकारको पैसाबाट त हामीले बाँडेको छैन, तर कोही पनि आयो है वेल विसर, मेरोमा त आउँछ नि मुख्यमन्त्रीकोमा, हो कि होइन भन्नुहोस् त? पार्टीलाई है सघाउने मान्छे आउँछ, सर के गरौँ तपाईँ के सघाउनु पर्छ भन्दाखेरि सघाउने पक्का, लो तिमीले युटिलिटी देऊ त तिनवटा, लु यहाँ ल्याऊ, ल्याएर यहाँ थन्काऊ मेन्टो गाउँमा, उसले ल्याएर दिन्छ। शुभचिन्तक बोलाएर कसलाई दिनुपर्ने, कसले पक्का गाडी कुदाउँछ उसलाई म बोलाएर दिन्छु। अनि कोही आउँछ लु के सघाउँ भन्छ, लु वेगनर 5वटा ल्याऊ त, लु ल्याउ न वेगनर, तिमीले मलाई सघाउने भने ल्याउँछ। नभए म भन्थेँ होला नल्याउनु, मलाई ल्याउन भन्दा हुन्थ्यो होला नि, मलाई त के छ लु भन्नुहोस् त। गाडी पनि सरकारले दिएको चढ्छु है, चिया त्यहाँनिर मेन्टो गाउँमा जति खर्च हुन्छ त्यो पनि सरकारले खर्च गर्छ, सबै मेरो केही पनि छैन खर्च गर्नुपर्ने। त्यसले गर्दाखेरि म लु तिमी पक्का पार्टीको लागि सघाउँछ भने हाम्रो बेरोजगारी भाइ बहिनीको लागि केही न केही गर्नुपर्नेछ, उहाँहरूलाई सघाउनु पर्नेछ, यो सघाउ भनेर भन्छु। त्यसमा पनि प्रश्न आउँछ कहाँबाट ल्याउँछ, घरिघरि सोधिबस्छ। सुन्नुहोस् है, अन्त अस्ति मैले विधानसभा मैले एउटै जवाब दिएँ, सरकारी खर्चमा हामी कसैलाई त्यस्तो खालको गरेर हामीले बाँडेको छैनौँ। तर मलाई कसैले जसरी हामीलाई कोही बेला तपाईँको जन्म के अरे बर्थडेमा बोलाउँछ, अनि बर्थडेमा बोलाएर ठुलो ठुलो मान्छेलाई बर्थडे पनि उसकै, केक पनि उसकै, क्यान्डल पनि उसकै, अनि केक काट्ने छुरी पनि उसकै, तर बोलाएर होइन सरले केक काटिदेऊ न भनेर भन्दाखेरि काट्दिनँ भन्नु र होइन, काट्नु पर्यो। म त केक काट्ने जस्तो मात्र हो, आएर कसैले त गाडी बाँडिदियो भने त म बाँड्ने मान्छे हो नि त लु, होइन सर मलाई फलाना गाडी तपाईँले फ्ल्याग अफ गर न भनेर आज हेर्नुहोस् त बाइकको है उहाँहरू यो भयो कि सबै इन्डिया होल इन्डिया टुरको लागेको। अब मैले यहाँनिर फ्ल्याग अफ गर्नु पऱ्यो, मैले आज उहाँहरूलाई सुरुवात गरेँ, मैले उहाँहरूलाई पठाएँ। अब भन्नु र यता गोलेले कहाँबाट किनिदिएको, सरकारले किनिदिएको भन्नु र लु। त्यसले गर्दा म के चाहन्छु भने प्रत्येक सिक्किमे युवा भाइ बहिनीहरू अनि पार्टीमा खट्ने कार्यकर्ताहरू आफ्नो खुट्टामा उभिनुपर्छ। अनि हेर्नुहोस्, सधैँभरिको लागि त सरकार तपाईँलाई पर्दैन, आफू पनि ट्यालेन्टेड छ, तपाईँहरू गरी खान्छ।
तर जति बेला तपाईँहरूलाई आपत पर्छ, सरकार जति बेला चाहिन्छ त्यति बेला म छु। म भनेको मुख्यमन्त्री सरकार हो तपाईँहरूको। जति बेला तपाईँलाई आपत पर्छ, जति बेला तपाईँलाई सरकारको जरुरत छ, म कहिले पनि पछि हट्दिनँ। तपाईँहरूको लागि यदि कुनै पनि कुरो गर्दाखेरि है, कुनै पनि कानुनलाई बङ्गाएर यदि गरिबलाई फाइदा हुँदैछ, कार्यकर्तालाई फाइदा हुँदैछ भने म कानुन पनि बङ्गाउनुको लागि तयार छु। मेरो फाइदाको लागि होइन, गरिबले फाइदा पाउनु पर्यो। जस्तै एउटा उदाहरण दिन चाहन्छु, एउटा 25 घर तपाईँको 30 घर है तपाईँको एक जग्गा छ अरे, 30 घर एकदम कम्प्याक्ट गरिब एउटा गाउँ छ। अनि त्यो गाउँमा जानुको लागि रोड बनाउनुको लागि चाहिँ मतलब फरेस्टको जमिन भएर जानु पर्यो रोड। सुन्नुहोस् है, फरेस्टको जमिन भएर लानु पर्यो, त्यो फरेस्ट क्लियरेन्स चाहियो। अब फरेस्टकै कानुन केलायो भनेदेखि त रोड जानै सक्दैन। 20-25 घरमा त अँध्यारो भयो, त्यो हिँडेरै जानु पर्यो जहिले पनि। अब त्यो फरेस्टबाटै लानुको लागि त कानुनलाई बङ्गाउनै पऱ्यो कि परेन ल भन्नुहोस् त। अनि त्यसो गर्दाखेरि 20 घरलाई फाइदा, 25 घरलाई फाइदा छ भने त हामीले बङ्गाउनै पऱ्यो नि त। अनि त्यति बेला चाहिँ यदि गरिब जनतालाई फाइदा हुँदैछ, सिक्किमे जनतालाई फाइदा हुँदैछ, अनि त्यो काम गर्दाखेरि त्यो कानुन बङ्गाउँदाखेरि फाइदा हुँदैछ भने मुख्यमन्त्री अनि मन्त्रीले कानुन पनि बङ्गाउन सक्नुपर्छ। त्यो चाहिँ सुन्नुहोस् है। तर होइन, मेरो परिवारको सदस्यलाई काम दिनुको लागि चाहिँ कानुन बङ्गाउनु हुँदैन। सुन्नुहोस् है, पहिला सरकार जस्तो आज 3 वर्ष भयो त तपाईँले मलाई भन्दा हुन्छ, म त खुल्ला भन्छु, मेरो कुनै पनि परिवारको सदस्यले काम गरेको छ, ठिका बिगाको काम सप्लाईको काम गरेको छ भने भन्दा हुन्छ। म अहिले कुर्सी त्याग्नको लागि, मुख्यमन्त्रीको पद छोड्नको लागि तयार छु। मेरो एकजना भाइ, हाम्रो भाइचुङलाई थाहा छ, मेरो भाइ तपाईँको डबल ए हो कन्ट्र्याक्टर विकास। ऊ पहिला बरु हाम्रो गभर्मेन्ट एसकेएम गभर्मेन्ट नहुँदा भन्दा अगाडि चाहिँ ऊ कन्ट्र्याक्टर नै हो पक्का। जस्तो सरकार आयो मैले भने अब तँ काम गर्दैनस्, तैँले काम गर्ने काम छैन, अब जनताको सेवा गर। काम एउटा पनि गर्दैन, काम लिस अनि टेन्डर मिलाउनु गएस् ठिक हुँदैन, मेरो दरवाजा बन्द भनेको छु, उसले काम गर्न सोद्धा हुन्छ, काम गरेको छैन, काम पनि लिएको छैन, दुःख पाउँछ। बुहारीलाई घरमा ल्याइदिएको छु, पहिला भिक्टिमाइज भएर है काहीँ अन्तै थियो, अहिले है ल्याएको छु, त्यति हो, त्यति हो। एउटा इतिहास हामीले हाम्रो परिवारले कोरेको छ, काम दामको मतलब नराख भनेर म त्यो गरेँ। तर पहिला त के भन्छ, फोन आउँछ, ल मेरो छोरालाई दियो, विशाल चामलिङलाई दियो, विकास चामलिङलाई दियो। यो अहिले पनि तपाईँको स्टुडेन्ट गरिब नानीहरूलाई, विद्यार्थी नानीहरूलाई बाँड्ने ल्यापटप नबाँडेर एडभान्स मात्रै लगेर अहिले पनि केस चल्दैछ। लु भन्नुहोस्, मुख्यमन्त्रीको छोराले ल्यापटपको सप्लाई लग्यो अनि एडभान्स पनि पैसा लग्यो। सुन्नुहोस् है कुरा, एडभान्स पनि पैसा लग्यो, अहिलेसम्म ल्यापटप सप्लाई गरेको पनि छैन। 300 कति कतिवटा ल्यापटप सप्लाई गर्नुपर्नेमा 55वटा हो कि 56वटा सप्लाई गरेर त्यतिकै हिनामिना थियो। तर हामी सरकार आएपछि हामीले खोजी गरेर एफआर गऱ्यो, एफआर गरेपछि अहिले केस चलिरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने आज जति पनि उपस्थित कवि लुन्चोक निर्वाचन क्षेत्र अनि कोर्बोङ निर्वाचन क्षेत्रको युवाहरूलाई त्यति भन्छु म है, तपाईँहरूकोमा है गर्ने क्षमता छ, तपाईँहरू गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूलाई सरकारको सहायता परे म छु। बस सरकारको सहायता गऱ्यो भने केएस बोलेपछि हट्छ होला, गर्दैन होला नभने, म त एकदम हुने छ भने म सिधा गरिदिइहाल्छु, नहुने छ भने सिधा भन्छु यो भाइ हुँदैन, किन मैले तन्काइरहनु, किन हुन्छ भाइ गरिदिन्छु नि, होस् हुन्छ भाइ भोलि भेटौँ भन्दिनँ म, सिधा हुन्छ भने हुन्छ, डाइरेक्ट हो, काम गर्ने हो। र तपाईँहरू आज हाम्रो है परिवारको सदस्यहरू हो र म पार्टीको अध्यक्षको हैसियतमा तपाईँलाई यति भन्छु, तपाईँहरूले होइन त्यस्तो दुई चारवटा व्यक्तिहरू हुन्छन् है, आफ्नो व्यक्तिगत फाइदाको लागि तपाईँहरू आउँदाखेरि रिसाउने हुन्छन्, तर समग्र रूपमा है एसकेएम पार्टीले तपाईँहरूलाई हरदम दिल खोलेर स्वागत गर्छ। अनि यस्तै हो, त्यस्तो कोही बेला हुन्छ बाल्टीको पानी जस्तै हो, बाल्टीको पानी चाहिँ जति बेला है हामीले बलुवा माटोहरू गरेर यसो गऱ्यो भने जबसम्म चाहिँ त्यो मुनि बस्दैन त्यति बेला केही पनि देख्दैन, तर बिस्तारै त्यो है तपाईँको जति पनि मैलाहरू चाहिँ मुनि बसी छर्लङ्गै भइहाल्छ। अनि तपाईँहरू पनि आउनुभयो। अनि त म विशेष गरेर म हाम्रो पोलिटिकल सेक्रेटरीलाई मैले अस्ति नै भनेको छु, पार्टीको हाम्रो युवा है तपाईँको प्रकोष्ठका है चिफ हाम्रो लाक्पा मोक्तानलाई पनि भनेको छु, अरू पनि हाम्रो माननीय मन्त्रीगणलाई मैले भनेको छु, जति पनि नयाँ आउने सदस्यहरू हाम्रो परिवारका सदस्य वरिष्ठ कार्यकर्ताहरू एसडिएफ पार्टीमा पनि उहाँले काम गरेर एसडिएफ पार्टीलाई 25 वर्षसम्म सत्तामा पुर्याउने जुन चाहिँ उहाँले योगदान दियो, उहाँहरूको कदर हुनुपर्छ र उहाँहरूलाई समष्टिमा है कन्स्टिट्युन्सीमा मिलाउने जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। मिलाएर एउटा welcome है तपाईँको प्रोग्राम, स्वागत प्रोग्राम नै गरेर तपाईँहरू तालमेल, म त छु तपाईँहरूको लागि, म तपाईँहरूलाई है जहिले पनि तपाईँहरूको लागि छु, तर तपाईँहरू जुन जुन निर्वाचन क्षेत्रमा छ त्यो निर्वाचन।